Guys, welcome back to another vlog of U Vlogs. So आज चाहिँ म जोरथाङ जाँदैछु, अहिले सानो काम छ। सो दिन पनि आज यस्तै छ, राम्रै मजाको। ल अहिले भेटौँ गाइस। अनि यहाँ सुमन काकाको बारीमा चाहिँ सुन्तला फल्न थाल्यो, मजाको छ। ल अहिले भेटौँ है गाइस। हुँदैछ बडी चाहिँ यस्तो छ, ट्रान्सफर्मेसन अब छिट्टै आउँदैछ।
बडी त यस्तो आउँछ।
जोरथाङबाट आएर अम्बक खुवाइ यस्तो छ मैसँग है।
गाउँको अर्ग्यानिक।
केटाहरू मलाई देखेर पनि निकै मोटिभेटेड फिल हुँदैछ है। अब जिउ घटाउने होइन,
जिउ अब घटाउने आज छैन।
अब चाहिँ जिम लाग्यो हामी। सो घरमा आएर हल्का ओट्स खाएँ अनि चाहिँ जिम लाग्यो। Stay tuned guys, stay young कुनै के। गाइस जिम पहुँचिसकेको छु। यहाँ हाम्रो पुरा डेडिकेटेड भाइ छ यहाँ। कति मन्थ्स भयो तिमी? हामीभन्दा मभन्दा अलिकति कम्ती मभन्दा हो, केही छैन।
म त 9 मन्थ्स भयो नि हौ।
तर उसको प्रोग्रेस तर मभन्दा बेसी छ अहिले। त्यस्तो डेडिकेसन खतरा छ।
मेरो बेसी छ है प्रोग्रेस।
यो चाहिँ भित्र बाहिर कभरमा भित्र छ यहाँ खास कुराहरू। सो गाइस अहिले भेटौँ जिम। आज मेरो लेग एन्ड के पो थियो, सोल्डर्स। सो अहिले भेटौँ गाइस। ल यहाँ के गर्दैछ? हेलो भन्नु भ्लगमा भयो। हेलो, फुटबल खेलेको? बाई बाई भन्नु। के पो नाम बिर्सेँ त। अब मिठाई किनिदिने यिनीहरूलाई। अर्कोले त भनेन, अर्को मान्छेले त भनेन। अर्को मान्छेको नाम त के पो? निकोस। सो निकै नोटिस गरेँ भने क्या, एकजनाको एफर्टले गर्दा बिस्तारै बिस्तारै एकैचोटि त ड्रास्टिक चेन्ज आउँदैन। बट मैले आफ्नै घरभित्र पनि फिल गरेको छु नि। म रनिङ जान्थेँ अस्ति होइन, एक्लै बिहान उठेर, बट अहिले गएर अहिले मेरो आमा पनि जानुहुन्छ बिहान बिहान उठेर वकतिर। त्यस्तो हो, बिस्तारै प्रोग्रेसहरू देखिन्छ। मान्छेलाई अब तान्दै त लानु सक्दैन नि, त्यस्तै हो पारा चाहिँ। हाम्रो इसाक दा रड्डी सोल्डर्स तानुङ तानुङ। कतिपल्ट भयो? ल ल फ्लेक्स फ्लेक्स फ्लेक्स। जिममा चाहिँ यस्तो छ है मान्छे आज आउँदैन त्यति साह्रो। हाम्रो भाइको चाहिँ खतरा टोपी छ यहाँ फेसबुकमा सबैमा फलो गर्नु होला, लाइक गरिदिनु होला भिडियो।
लाइक गरेको।
हामी जिममा आज जिम गरिँदैछ। लेग गर्दाखेरि चाहिँ यस्तो हुन्छ है अब। हाम्रो भाइ बनाउँछ त्यो। हजुर मुनि बसेर तान्नु तपाईँ। There is no one in gym, all alone. Gym is over. अनि जिममा चाहिँ म आउँदै थिएँ तर विवेक दाजु आउनुभयो। सो विवेक दा एक्लै गर्नुहुँदैछ अनि म चाहिँ लागेँ अब। अहिले चाहिँ यहाँ मोमो बनिँदो रहेछ। हामी चाहिँ ढोकुवा पऱ्यौँ आमालाई।
खोइ भाइ नभए
न उ गरेको फेरि मन चेन्ज भएको।
राजेशले मोमो बनाएको हेर्नु।
अब 2 महिनामा चाहिँ अब भए अर्को जग्गा चाहिँ अनि कतै जब गर्ने पऱ्यो भने त अनि म त मम्मीको बिचो
ए एकछिन पर्खेर।
होइन, अर्को गाई फेरि ब्याइहाल्छ।
अब 2 महिना 2.5 महिनामा
अब जानु पर्दैन।
अब खै
अब अर्को गाई ब्याइहाल्छ। अर्को गाई ब्याएपछि त निकै पैसा अलिक भेला हुन्छ।
होइन, काम पनि त यहाँ पनि त त्यस्तो छैन।
मनाउनु भन।
बोकाहरू त थुप्रै जग्गा पाउँदो रहेछ है। सुनिताले हिजो अस्ति बेचेछ, फोटो मात्रै खिचेर लगेर 8000मा दुइटा अरे बोका।
जुसी मोमो
हो अन्त त्यो त पर त सिङ
तिमीहरू
ल
यस्तो पिटुक।
काकाले मेरो लागि चिया बनाइदिनु हुँदैछ,
ल, उज्जवलको लागि, उज्जवल सुब्बा।
धन्यवाद।
छिटो न
8000।
टुलमा बसेँ ल, तपाईँ भान्से बस्नु। अब चाहिँ मोमो टेस्ट हुँदैछ यहाँ राजेशको हातको। लु खानु आमा।
मिठो छ है अचार त।
यो त तपाईँले।
पछि भिडियो।
काकाले बनाउनु भएको। भोलि पर्सि एक दिन त पैसा आउँछ होला नि त हौ। बुढेसकालको होइन सेभिङ्स।
रुख त छोडेपछि आएको साह्रो छ।
हँ?
रुख त छोडेपछि पैसा भगाउनै पो साह्रो छ त।
र त एक्सर्साइज गरिँदैछ त अहिले नि।
त्यही भनेर त।
अहिले चाहिँ घरमा आएर यहाँ खाना खाएर बसिरहेको। सो यहाँ चाहिँ हाम्रो अर्को पर्कको लिभर पाक्दैछ। खाना चाहिँ खाइयो, म पनि खाने हो। भाँडा माझ्दैछ हाम्रो बहिनीले। सफा माझै सफा।
एउटा
के bag?
Dustbin. अस्ति मैले निकालेको थिएँ।
So guys, thanks for watching the videos and make sure to subscribe it, like it and comment below. भोलि भेटौँ।